ढाड गर्दन एकदमै सिधा 90 डिग्री। त्यो अब कस्मिक इनर्जी लिने एन्टिना चाहिँ यही हो फेरि है। तपाईँको ढाड गर्दन सिधा हुनुपर्छ। लोटस पोस्चरमा बस्दाखेरि एकदमै धेरै हुन त सुत्दाखेरि पनि आउँछ, तर यो धेरै ल्याउने तरिका चाहिँ यो हो। सबैभन्दा धेरै अबन्डन्ट त्यो मुठो नै झ्याप्पै पुरै त्यो धाराको पानी यहाँ टाउकोमा खस्या जसरी रिसिभ गर्ने चाहिँ यो चाहिँ हो। अब तपाईँहरूले यो मुद्रा भन्छ, यो चाहिँ ज्ञान मुद्रा हो होइन। तपाईँहरूले योगी ऋषिहरूले गरे देख्नुभयो होला। यसले चाहिँ तपाईँको विचारमा, मनमा आउने विचारहरूलाई कट अफ गर्न हेल्प गर्छ यो है। बुढी औँला र चोर औँलालाई यसरी समायो भने यसले चाहिँ ज्ञान मुद्रा भन्छ होइन, ध्यान मुद्रा भन्छ। यसले चाहिँ तपाईँको विचारमा, मनमा चाहिँ विचारहरू खेल्नलाई चाहिँ कम गरिदिन्छ। यसमा बस्यो भने राम्रो, नै भने सजिलो जुनसुकै पोस्चरमा बसे पनि भयो। मुख पुरा बन्द गर्नुहोस्, आँखा पुरा कम्प्लिट बन्द गर्नुहोस् र मैले जे जे भन्छु मलाई फलो गर्दै गर्दै जानुहोस् है त। म 5 मिनट गराउँछु। ल सुरु गरौँ। सुरुको अवस्थामा तपाईँहरूले आनापाना गर्नुहोस्। सेक्युरिटी गार्डले उही त्यो गेटबाट भित्र कतिजना मान्छे गयो, बाहिर कतिजना निक्ल्यो भनेर हेर्छ। त्यसै गरेर तपाईँले सबै ध्यानलाई चाहिँ नाकको टुप्पामा लानुहोस्। नाकको टुप्पामा लगेर तपाईँहरूले श्वास भित्र गएको बाहिर आएको, भित्र गएको बाहिर आएको भिजुलाइज गर्नुहोस्। श्वास भित्र गयो, फोक्सोमा पुग्यो, पुरा फोक्सो भरिने गरेर अनि बाहिर निक्ल्यो, भित्र गयो, बाहिर निक्लियो। श्वास फेर्ने तरिका छ। श्वास लिँदाखेरि चाहिँ एटलिस्ट 5 सेकेन्ड लगाएर लिनुहोस्। 1 2 3 4 5 फुल लिनुहोस्। 2 सेकेन्ड होल्ड गर्नुहोस् यदि तपाईँलाई प्रेसर अरू कुनै रोग छैन भनेदेखि। अनि जति समय लगाएर लिएको हो त्यति समय लगाएर बाहिर फ्याँक्नुहोस् है। नाकमा सेक्युरिटी गार्डको काम गरिरहेछ है, तपाईँले नाकमा हेरिरहेछ। श्वास भित्र लियो, बिस्तारै बाहिर फ्याँक्यो। सुरु सुरुमा 5 सेकेन्ड, पछि चाहिँ बढाउँदै 10, 15, 25 सेकेन्ड लगाएर लिने, अर्को महिना 1.5-2 महिनापछि 25 सेकेन्ड लगाएर बाहिर फ्याँक्ने गर्न सक्नुहुन्छ तपाईँहरूले। अब तपाईँहरूले गरेको ध्यान विधि यो मिलेको छ कि छैन भनेर हेर्नलाई चाहिँ तपाईँको अब नाकको त्यो टुप्पामा जुन तपाईँले सेक्युरिटी गार्ड भएर काम गरिरहेछ त्यो ठाउँमा चाहिँ एक किसिमको त्यहाँ तपाईँले अनुभूति गर्छ, फरफराएको जस्तो, चिल्लो अथवा तातो होइन, रम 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 गरेको, जुम्रा हिँडेको जस्तो, यस्तो किसिमको तपाईँहरूले सेन्सेसन नाकको टुप्पामा पाउँछ। अब बिस्तारै तपाईँले अघिको तालु भन्यो नि हामी, तालुमा लानुहोस् ध्यानलाई, सबै ध्यानलाई चाहिँ त्यहाँ लगेर केन्द्रित गर्नुहोस्। आँखा एकदमै बन्द गर्नुहोस् है। त्यो तालु जुन हाम्रो बच्चामा आमाले तेल लगाउँदै थप थप मालिस गरिदिनुहुन्थ्यो, त्यो ठाउँमा लगेर मजाले फुल्ली कन्सन्ट्रेसन सबै ध्यानलाई चाहिँ त्यहाँ केन्द्रित गर्नुहोस् र हेर्नुहोस्। त्यहाँ पनि सेम त्यही नाकमा गरे जस्तै त्यहाँ जुम्रो हिँडा जस्तो, फरफराएको जस्तो, चिलचिलाएको जस्तो, छुट्टै किसिमको तपाईँहरूलाई त्यहाँ इचिङ जस्तो त्यहाँ तपाईँले महसुस गर्नुहुन्छ। यदि त्यो गरिरहेछ भने तपाईँले गरेको कुरा मिलिरहेछ है भनेर आफूले आफूलाई चेक गरेको। अब त्यहाँ त्यो फिल गरिसकेपछि बिस्तारै त्यो सेन्सेसनलाई चाहिँ बढाउँदै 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 माथिको टाउकाभरि बनाउनुहोस्। माथिको तालु जुन सहस्र चक्र भन्छ यो हाम्रो हिन्दू शास्त्रमा, त्यहाँ चाहिँ 1000वटा पात भएको कमलको फुल छ भन्छ, सबैभन्दा ठुलो चक्र। त्यो टाउकोभरि फिल गर्नुहोस् सेन्सेसन। अनि त्यसलाई बढाउँदै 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 बिस्तारै निधार, खपडी पछाडिपट्टि, आँखा, कान, तपाईँले भित्र पनि भिजुलाइज गर्नुहोस्, राइट ब्रेन, लेफ्ट ब्रेन होइन, आँखाको नानीहरू, भित्री अङ्गहरू र साथसाथै बाहिरी छालालाई पनि सर्र तपाईँहरूले बढाउँदै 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 अगाडि तलतिर झर्नुहोस् है। ओठ, मुख, जिब्रो, दाँतहरू, चिउँडो सबै हेर्दै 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 तल झर्नुहोस्। यदि तपाईँहरूको कतै केही डिफेक्ट छ भने त्यसलाई चाहिँ त्यहाँनिर तपाईँले फिल पनि गर्छ, तातो ब्लकेज आएर ठ्याक्क त्यहाँनिर रोकिन्छ है, एकदम तातो महसुस गर्छ अथवा चिसो महसुस गर्छ अथवा त्यहाँ रातो महसुस गर्छ, तपाईँले फिल गर्छ। अब बिस्तारै तल झार्नुहोस्, गर्दन हुँदै होइन, काँध पछाडिको ब्याक सोल्डर, अगाडिको चेस्ट, छाती होइन, भित्री मुटु, कलेजा, फोक्सो सबै कुराहरू हेर्दै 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 झर्नुहोस् है। अनि तल्लो अप्पर अब्डोमिन, लोवर अब्डोमिन होइन, स्टोमकदेखि तल सबै लोवर अब्डोमिनसम्म झर्नुहोस्। भित्री अङ्ग पनि हेर्नुहोस्, बाहिरी छालाकोबाट पनि सर्र ध्यानलाई चाहिँ तल झार्दै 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 जानुहोस्। अब हिप, थाई, नि होइन, घुँडाहरू, घुँडा भोलि बुढेसकालमा दुख्न सक्छ, अहिलेदेखि नै मजाले त्यहाँ चाहिँ ध्यान केन्द्रित गरेर ठिक पार्ने। यी टायरहरू हुन्, यी एकदमै महत्त्वपूर्ण अङ्ग हो सबै कुरा। अनि बिस्तारै तल पिँडौला हुँदै, कुर्कुच्चा हुँदै पैतलासम्म, खुट्टाका औँलाका टुप्पासम्म लिने। अब बिस्तारै फर्किनुहोस् फेरि माथि, उहीँ तालुसम्म पुग्नुहोस्। शरीरको भित्री बाहिरी हेर्दै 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 माथिसम्म फर्किनुहोस्। यदि कुनै समस्या छ भनेपछि मेरो मुटु राम्रो होस्, मुटुले राम्रो काम गरोस् भनेर माया गर्नुहोस् आफ्ना अङ्ग प्रत्यङ्गहरूलाई, आफ्ना सबै अङ्ग प्रत्यङ्गलाई माया गर्नुहोस्। अनि यिनीहरू सदा लामो आयु होस्, सबै सफल हुन्, सबैले राम्रो काम गरून्। तपाईँ सुतिरहेको बेला, हिँडिरहेको बेला पनि उनीहरूले अनवरत रूपमा काम गरिराखन्, तपाईँको सेवा गरिराखन्। सो उनीहरूलाई माया गर्दै गर्दै अगाडि माथि पुग्नुहोस् तालुमा। अनि बिस्तारै फेरि तालुबाट हेर्दै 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 भित्री बाहिरी हेर्दै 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 औँलाका टुप्पासम्म आउनुहोस्, फेरि माथि जानुहोस्। 5-7 चोटि तपाईँले आफ्नो शरीरलाई स्क्यान गर्नुहोस्। तल, तलबाट माथि, माथिबाट तल, तलबाट माथि, बिस्तारै तालुसम्म जानुहोस्। अनि फेरि बिस्तारै ध्यानलाई चाहिँ नाकको टुप्पामा अघिकै सुरुको अवस्थामा लिनुहोस् र फेरि सेक्युरिटी गार्डको काम गर्नुहोस्। अब लामो श्वास लिनुहोस्, बिस्तारै एकछिन होल्ड गरेर बिस्तारै बाहिर फ्याँक्नुहोस्। लामो श्वास लियो, बिस्तारै बाहिर फ्याँक्यो। आफूले आफूलाई अलि सहज बनाउनुहोस्। अब तपाईँहरूले आफ्नो कुलदेवता, इष्टदेवता, पितृ, तपाईँले मानिआएका जति पनि देवी देवताहरू छन् उहाँहरूलाई धेरै धेरै कृतज्ञता प्रकट गर्नुहोस्, धन्यवाद दिनुहोस्। उहाँहरूको कृपा तपाईँहरूको जीवनमा अहिलेसम्म लगातार नियमित रूपमा परेर तपाईँहरूको जीवन अहिलेसम्म सफल भएको छ, सबै कुराहरू राम्रो भएको छ, त्यसका लागि एकदमै धन्यवाद दिनुहोस्, भित्रैदेखि कृतज्ञता प्रकट गर्नुहोस्। र उहाँ तपाईँहरूको देवी देवता, कुलदेवता, इष्टदेवता, पितृमा भएको एउटा एउटा गुण चाहिँ मलाई पनि दिनुहोस् है भनेर माग्नुहोस्। भगवान् गणेशसँग बुद्धि माग्नुहोस्, सरस्वतीसँग विद्या माग्नुहोस्, लक्ष्मीसँग धन माग्नुहोस्, विष्णुसँग शक्ति माग्नुहोस्। यसरी विभिन्न तपाईँहरूले आफ्नो एक एकवटा कुरा मागेर आफ्नोमा बनाउनुहोस् र संसारकै सबैभन्दा उत्कृष्ट मान्छे म हुँ भनेर आफूले आफूलाई बन्न सकौँ भनेर सङ्कल्प गर्नुहोस्। र अबका भावी दिनमा पनि उहाँहरूको कृपा अझ धेरै बर्सोस्, अझ धेरै लागोस्। पितृको कृपा, कुलदेवता, इष्टदेवताको कृपा भनेको एकदमै ठुलो कृपा हो। उहाँहरूको कृपा ममा बर्सोस्, सदा कृपा रहिरहोस् र यो जीवन धन्य बनोस्, सफल बनोस् भनेर भित्रैदेखि तपाईँहरूले कामना गर्नुहोस्। र पितृको कुलको सेवा गर्न सकौँ भनेर आफूले आफूले सङ्कल्प पनि गर्नुहोस्। त्यसै गरी तपाईँहरूको जीवित बुवा आमा जति पनि हुनुहुन्छ, स्वर्गीय हुनुहुन्छ भनेदेखि उहाँहरूको चिर शान्तिको कामना गर्नुहोस्। बुवा आमा तपाईँको जीवित भगवान् भगवतीहरू हुनुहुन्छ, उहाँहरूलाई साष्टाङ्ग दण्डवत गर्नुहोस्, बुवा आमाको चरण स्पर्श गर्नुहोस् र यो जन्ममा उहाँहरूको कोखबाट जन्मिन पाएकोमा धन्य धन्य हुनुहोस् भित्रैदेखि। यदि कुनै सानतिनो काममा बुवा आमाको चित्त दुख्ने काम गरेर रहेछ भने भित्रैदेखि क्षमा माग्नुहोस् र अबका दिनमा मेरो बुवा आमालाई संसारकै सबभन्दा खुसी बुवा आमा बनाउन सकौँ। बुवा स्वर्गीय हुनुहुन्छ भनेदेखि उहाँहरूको माथिबाट पितृको रूपमा तपाईँहरूलाई कृपा वर्षाइरहनु भएको हुन्छ, उहाँहरूको लोकमा राम्रो होस् भनेर कामना गर्नुहोस्। र बुवा आमाको राम्रो सेवा गर्न सकौँ भनेर सङ्कल्प गर्नुहोस्। र तपाईँहरूको बुवा आमामा भएको एउटा एउटा गुण माग्नुहोस्। बुवा मलाई यो गुण दिनुहोस्, आमामा भएको यो गुण चाहिँ ममा आओस् भनेर तपाईँले प्रार्थना गर्नुहोस्। बुवा आमाको सेवा गर्न सकौँ, धेरैभन्दा धेरै सेवा गर्न सकौँ र मेरो बुवा आमालाई संसारकै सबभन्दा खुसी सुखी बुवा आमा बनाउन सकौँ भनेर कामना गर्नुहोस्। र आफू भोलिका दिनमा असल बुवा आमा बन्न सकौँ, मेरो छोराछोरी, मेरो आफन्त, आफ्ना जुनियरहरूको लागि रोल मोडल बन्न सकौँ, म एकदमै असल पिता बन्न सकौँ भनेर सङ्कल्प गर्नुहोस्। मेरो छोराछोरीलाई यो कुराहरू म कुनै पनि कमी राख्दैन भनेर आफूले प्लान गर्नुहोस्। त्यसै गरी तपाईँहरूका जति पनि एक कक्षादेखि स्कुल, कलेज, युनिभर्सिटीसम्म पढ्दाखेरिका जति पनि गुरुहरू हुनुहुन्छ, पछि व्यावसायिक जीवनमा जति पनि हैन गुरुहरू आउनुभयो, गुरुहरूलाई नतमस्तक भएर उहाँहरूप्रति कृतज्ञता प्रकट गर्नुहोस्, धन्यवाद दिनुहोस् भित्री मनदेखि। उहाँहरूको सुख शान्तिका लागि कामना गर्नुहोस्, उहाँहरूको खुसी जीवन, सुखी जीवनका लागि उहाँहरू जे जुन जुन जे अवस्थामा हुनुहुन्छ उहाँहरू खुसी हुनुहोस् भनेर भित्रैदेखि कामना गर्नुहोस्। उहाँहरूको राम्रो होस्, खान पुगोस्, लाउन पुगोस्, सब राम्रो होस् भनेर कामना गरिदिनुहोस्। र उहाँहरूमा भएको एक एकवटा गुणहरू आफूमा पनि आओस् भनेर एकचोटि तपाईँहरूले मनन गर्नुहोस्, कामना गर्नुहोस्। र आफू पनि कति उसमा गुरु भएर काम गरिरहेछ, एउटा असल गुरु बन्न सकौँ भनेर तपाईँहरूले सङ्कल्प गर्नुहोस्। र आगामी दिनमा अझ धेरै राम्रा गुरुहरू तपाईँहरूको जीवनमा आउन् र जीवन सफल बनाउनलाई सहयोग पुगोस्, राम्रा राम्रा गुरुहरू मेरो जीवनमा आउनुहोस् भनेर कामना गर्नुहोस्। तपाईँहरूका साथीभाइ जति पनि हुनुहुन्छ गाउँघरमा, स्कुल कलेजमा, पछि व्यावसायिक जीवनमा आउँदाखेरि व्यावसायिक साथीभाइहरू, उहाँहरू जति पनि जहाँ पनि हुनुहुन्छ उहाँहरूको साथ सहयोगका लागि धेरै धेरै धन्यवाद दिनुहोस्। साथीहरूमा भएको एउटा एउटा राम्रो गुणहरू आफूले पनि लिनुहोस्। अबका दिनमा राम्रा साथीहरू जीवनमा आउन् र मेरो जीवन अझ सफल रहोस्, महत्त्वपूर्ण बनोस् भनेर कामना गर्नुहोस्। र आफू पनि असल साथी बन्न सकौँ, मैले साथीको साथीत्व निभाउन सकौँ भनेर सङ्कल्प गर्नुहोस्। यदि कुनै साथीले छलकपट गरेको छ, कुनै चित्त दुख्ने काम गरेको छ भने क्षमादान सबैभन्दा ठुलो दान हो। अहिलेदेखि नै तपाईँहरूले उसलाई क्षमा दिनुहोस् भित्री मनदेखि। त्यो भनेको तपाईँहरूको सबैभन्दा ठुलो बल हो। क्षमा दिनुहोस् र उसलाई सुध्रिनको लागि प्रार्थना गरिदिनुहोस्। सम्पूर्ण साथीहरूको सुस्वास्थ्य, दीर्घायु र खुसीको लागि कामना गरिदिनुहोस्, सबको राम्रो होस् भनेर। तपाईँहरूका इष्टमित्र जति पनि हुनुहुन्छ, आफन्तजनहरू, तपाईँहरूका शुभचिन्तकहरू, उहाँहरूलाई तपाईँहरूले भित्रैदेखि उहाँहरूको साथ सहयोग, शुभ भावनाका लागि धन्यवाद प्रकट गर्नुहोस्। उहाँहरूको सुस्वास्थ्य, दीर्घायु र खुसीको लागि प्रार्थना गरिदिनुहोस् भगवान्सँग, उहाँहरूको राम्रो होस् भनेर। उहाँहरूमा भएको राम्रो राम्रो गुणहरू आफूमा पनि आओस् भनेर एक एकवटा माग्नुहोस् र आफूले पनि उहाँहरूलाई सहयोग गर्न सकौँ भनेर सङ्कल्प गर्नुहोस्। त्यसै गरी तपाईँहरूले कति जान अन्जान रूपमा जति पनि कुराहरू सिक्न पाछ, जानेको छ, तपाईँहरूको कुनै पनि रोल मोडल पर्सनालिटीहरू छ भनेदेखि उहाँहरूप्रति पनि कृतज्ञता प्रकट गर्नुहोस्, धन्यवाद दिनुहोस् र उहाँहरूको राम्रो होस् भनेर कामना गर्नुहोस्। उहाँहरूमा भएको राम्रो राम्रो कुराहरू तपाईँहरूले एउटा एउटा लिनुहोस्। बिस्तारै लामो श्वास लिनुहोस्, एकछिन होल्ड गर्नुहोस् अनि बिस्तारै शरीरलाई शिथिल बनाएर बाहिर फ्याँक्नुहोस्। लामो श्वास लिनुभयो, होल्ड गर्नुहोस्, श्वास बाहिर फ्याँक्दाखेरि शरीरलाई शिथिल बनाएर रिल्याक्स मोडमा लाने कोसिस गर्नुहोस्। अब जति पनि यो पृथ्वी लोकमा 7 अरब मान्छेहरू छन्, यी मानव जातिको सबको राम्रो होस्, सबको कल्याण होस्, सबलाई खान पुगोस्, सबलाई लाउन पुगोस्, सबको राम्रो होस्, सब सुस्वस्थ रहून् भनेर भित्री मनदेखि सफा हृदयले तपाईँहरूले कामना गर्नुहोस्। सर्वमङ्गलम, सबको राम्रो होस् भनेर भित्री मनदेखि प्योर मनले कुनै कन्जुसाइ नगरिकन सब मानव जातिको राम्रो होस् भनेर कामना गर्नुहोस्। त्यसै गरी चराचर जगतमा जति पनि जीवात्माहरू छन्, किरा फटेङ्ग्रा जति पनि जीवजन्तुहरू छन्, ती सब चाहे पानीमा हुन्, चाहे आकाशमा हुन्, चाहे हावामा हुन्, चाहे टाढा हुन्, नजिक हुन्, जुन जे जस्तो अवस्थामा छ सबको राम्रो होस्, सबको मङ्गल होस्, सब सुस्वस्थ रहून्, खुसी रहून्, सबको भलो होस्, सबको जय होस् भनेर भित्री पवित्र मनले कामना गरिदिनुहोस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति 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 भनेको सबको मङ्गल होस्, सबको राम्रो होस्, सबको जय होस्, सब खुसी हुन्, जति पनि जीवात्माहरू छन् सबको भलो होस् भनेर यो हाम्रो हिन्दू मन्त्रले भन्छ। भगवान् बुद्धले पनि धेरै कठिन तपस्या गरिसकेपछि अन्तमा यो मन्त्र उहाँले पाइसकेपछि सबको राम्रो होस् भन्दाखेरि सबतिरबाट राम्रो कुराहरू आफूलाई आएर अनि त्यसले चाहिँ आफूलाई एउटा असल जीवन जिउनका लागि र यो मानव जुनी सार्थक बन्नका लागि सहयोग गरेको थियो। त्यसैले गर्दाखेरि यो विद्या चाहिँ एकदमै महत्त्वपूर्ण छ। तपाईँहरूले फेरि पनि लामो श्वास लिनुहोस्, होल्ड गर्नुहोस्, शरीरलाई शिथिल बनाएर बिस्तारै रिल्याक्स मोडमा जानुहोस्। दुईचोटि यो गरिसकेपछि आफूले आफूलाई एकदमै भाग्यमानी सम्झेर फेरि पनि आफ्नो कुलदेवता, इष्टदेवता, पितृ, आफ्नो आमा बुवालाई कोटी कोटी धन्यवाद दिँदै आफू भित्रैदेखि गदगद हुँदै यस्तो राम्रो जुनी, यस्तो राम्रो जीवन जिउन पाएकोमा आफूले आफूलाई एकदमै गदगद महसुस गर्नुहोस्, आफूले आफूलाई एकदमै गौरव महसुस गर्नुहोस्। म संसारकै सबैभन्दा उत्कृष्ट जीवन जिउन पाइरहेको छु, ममा सब थोक छ, सब कुराहरू राम्रो छ भनेर भित्रैदेखि खुसी भावनाले आफूले आफूलाई प्रस्तुत गर्नुहोस्। ल, एकचोटि फेरि लामो श्वास लियो, होल्ड गर्यो, बिस्तारै फ्याँकेर भित्रैदेखि गदगद हुँदै खुसी हुँदै फेरि पनि भगवान्लाई, आफ्नो आमा बुवालाई कोटी कोटी साष्टाङ्ग दण्डवत गर्नुहोस् र यो जीवन सफल रहोस्, सफल रहनका लागि हजुरको अझ धेरै कृपा ममा बर्सिरहोस्, आशीर्वाद चाहियो भनेर तपाईँहरूले भगवान्सँग माग्नुहोस्। भित्रैदेखि एकदम खुसी हुँदै खुसी मुद्रामा बिस्तारै आँखा खोल्नुहोस्। सक्नुहुन्छ भने आँखा हात मजाले रब गरेर फेरि आँखालाई सेकेर मुखको मालिस गरेर अनि यथास्थितिमा आउनुहोस्।